नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र सँगसँगै यी विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, बुद्धिजीवी, अर्थविद लगायतका सरोकारवालाहरूको धारणा समेत लाइभ मार्फत प्रस्तुत गराउने गर्छौँ कार्यक्रममा। पछिल्लो समय जुन जनतामा एक खालको आशा बाँडिएको छ, जनताले पनि केही झिनो भए पनि नेपाली राजनीतिज्ञहरूबाट एउटा आशा गरेका छन्। अब देशमा स्थायित्व कायम हुन्छ, समृद्धिको यात्रा तय हुन्छ, विकासले एउटा गति लिन्छ र हामी आत्मनिर्भर अर्थतन्त्रमा अघि बढ्छौँ, अर्थात् देश सबल बन्छ, हरेक नागरिक सुखी र खुसी हुन पाइन्छ भन्ने झिनो आशा काङ्ग्रेस एमालेको सत्ता गठबन्धनसँग जनताले गरेका छन्। हुन त सुशासनको कुरामा, सदाचारको कुरामा राजनीतिज्ञहरूले बोलेर होइन, व्यवहारमै देखाउनु पर्नेछ। अब के देश भ्रष्टाचारका कारण देशमा जसरी वितृष्णा बढेको छ, अर्थात् राज्य कोष नेताहरूका लागि, कर्मचारीका निम्ति लुटी खाने एउटा माध्यम बन्यो भन्ने तरिकाले जसरी नागरिकमा एउटा प्रश्न उब्जिएको छ, अब यसलाई काम गरेर जवाफ दिनुपर्नेछ। अर्थात् सरकारले सुशासन कायम गराउनु पर्नेछ। विगतका भ्रष्टाचार अनियमितताका फाइलहरू खोल्दै दाग लागेका नेताहरूलाई अब मन्त्री परिषदमा होइन, सत्तामा होइन, सदनमा होइन, हिरासतमा पुर्याउनु पर्नेछ। के प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् ओली मन्त्रीमण्डलले यो हिम्मत गर्ला त? विगतका काण्डै काण्डका फाइल खोलेर देशलाई काण्डबाट सुशासनको युगमा अघि बढेको एउटा सन्देश दिन सक्लान् त? यति बेला जनताले चासोसहित हेरिरहेका छन्। अर्कोतर्फ राजनीतिप्रति नागरिकमा चरम निराशा छ। थोरै भए पनि आशा गर्न थालिएको छ काङ्ग्रेस र एमाले मिलेर सत्ता सहकार्य गर्दा। के अब राजनीतिप्रतिको वितृष्णा, नेताहरूप्रतिको गुम्दै गरेको विश्वासलाई फर्काउनका निम्ति ओली सरकार सफल हुन्छ त? धेरै प्रश्नहरू यति बेला प्रधानमन्त्री ओली र उनका 21 सारथी जुन मन्त्रीहरूमाथि तेर्सिएको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले सदनबाट विश्वासको मत लिँदै गर्दा आफू पनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने, नसहने अभिव्यक्ति दिएका छन्। तर सदनमै प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदै गर्दा उनलाई विश्वासको मत दिने दलका सांसद आफू पूर्व मन्त्री भएको दाबी गर्दै आफैले घुस दिएर आएको 5000 परीक्षा नियन्त्रण कार्यालयमा बुझाएर आएको भन्दै सदनमै प्रस्तुत भएर चुनौती दिएका छन्। तर यसको विषयमा छानबिन गर्ने, वास्तविकता के हो खोजी गर्छौँ भनेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चासो व्यक्त गरे जस्तो पनि गरेको थियो। तर अहिलेसम्म पूर्व मन्त्रीले कसलाई घुस दिएका थिए, घुस लिने को हुन्, दिने माथि सोधपुछसम्म भएको छैन, यो कुरा बाहिर आएको छैन। के सुशासन यही हो? प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा सदनमा उभिएर मैले 5000 परीक्षा नियन्त्रण कार्यालयमा घुस दिएर आएँ, यस्तो छ परिस्थिति, कहाँबाट शुद्धिकरण गर्ने भन्दै पूर्व मन्त्री सत्तारूढ दलकै सांसद नेताले जुन चुनौती दिएका थिए, यसले पनि देखाएको छ हाम्रो देशको हालत के छ। अब प्रधानमन्त्री ओली र उनको सिङ्गो सारथीहरू यो कुरालाई चिर्न सफल होलान् त? चौतर्फी चासो, प्रश्न सँगसँगै नागरिकको र प्रतिपक्षी दलहरूको खबरदारी सहित चुनौतीको सामना ओली सरकारले गर्नु परिरहेको छ। यति बेला प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा आज प्रधानमन्त्री ओली छलफलमा सहभागी भए। छलफलमा सहभागी हुँदै प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण र निवारणमा प्रभावकारिता अभिवृद्धि गर्न आवश्यक रहेको मात्रै औँल्याएनन्। अब भ्रष्टाचारी जो कोही भए पनि अनियमिततामा मुसेका, बदमासीको दाग लागेका कसैलाई बाँकी नराख्ने, सुशासनको युगको थालनी गर्ने विश्वास बाँडेका छन्, प्रतिबद्धता व्यक्त गरेका छन्। अबका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ।
राजनीतिक हिसाबले कसैले लाञ्छित गर्नका लागि केही कुरा उठाउनु, हिलो छ्याप्ने प्रयास गर्नु बेग्लै कुरा हो। म दावाका साथ भन्छु, यो धरतीका अदालतमा मात्रै होइन कि चित्रगुप्तका अगाडि पनि जवाफ दिन तयार छु भनेर म जवाफ दिन चाहन्छु। मेरो बिल्कुलै मलाई आर्जन गर्नु छैन, धन आर्जन गर्नु छैन र राज्यको सम्पत्ति, सार्वजनिक सम्पत्ति अपचलन गरेर त्यसलाई आफ्नो बनाउनु छैन। त्यो मेरो नैतिकताले पनि दिँदैन र मलाई आवश्यक पनि छैन, त्यो मेरो सोच पनि होइन। तसर्थ म मान्यज्यूहरूलाई ढुक्क रहन, अब कहाँ के सामाजिक सञ्जालमा कसले गाली गर्यो, कसले मुख छाड्यो, त्यो बेग्लै कुरा होला, तर कसैले के लेख लेख्यो होला, कसैले के कारणले रिस उठ्छ त्यो म बुझ्दिनँ, रिस उठ्यो होला, केही भनेको होला, तर म यहाँहरूका अगाडि, यो गरिमामय समितिका अगाडि, समितिका सभापति र सदस्यहरूका अगाडि भन्न चाहन्छु, मैले भ्रष्टाचार गरिनँ र गर्न कसैलाई इजाजत पनि दिएको छैन। अब कहिले कहिले मेरो बुत्ताभन्दा बाहिर, मेरो जानकारीभन्दा बाहिर अरूले गरेका कुरा रोक्न नसकिएको होला, तर गर्न दिएको होइन। म स्पष्ट गर्न चाहन्छु। फेरि पनि मेरो प्रतिबद्धता, दृढ प्रतिबद्धता छ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, जो कोही होस्। अब तपाईँहरू कोएलिसन सरकारमा हुनुहुन्छ, मैले एउटै शब्दमा भनिसकेँ त, कसैको अनुहार हेरिँदैन। भ्रष्टाचारको मामलामा कसैको अनुहार नहेरिकन, म यस समितिलाई भन्न चाहन्छु, कसैको अनुहार नहेरिकन भ्रष्टाचारको सम्बन्धमा हामी कडा नीति अख्तियार गर्छौँ।
संसदीय समितिमा उपस्थित भएर प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो प्रतिबद्धता सुनिहाल्नुभयो। उनी आफू पनि भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्न नदिने र भ्रष्टाचारी जो कोही भए पनि, आफ्ना भए पनि पराई भए पनि कसैको मुख नहेरिकन कारबाहीको दायरामा ल्याउने र संसदीय समितिलाई थाहा भएमा समेत जानकारी गराउन भन्दै प्रधानमन्त्री ओलीले उर्दी जारी गरे। तर तिनै प्रधानमन्त्री ओली अगाडि संसदमा कुर्लिँदै कुर्लिँदै 5000 घुस दिएर आएको सदनमा अब कहाँबाट भ्रष्टाचार नियन्त्रण सुरुवात गर्ने भन्दै पूर्व मन्त्री जनता समाजवादी पार्टी जसपाका नेता एवं सांसदले जसरी सरकारमाथि एउटा चुनौती प्रस्तुत गरेका थिए, जुन परीक्षा नियन्त्रण कार्यालयमा 5000 घुस दिएर आएको भन्दै सदनमा आफूलाई प्रस्तुत गराएका थिए, यो माथि अब प्रधानमन्त्री ओलीले कहिलेबाट छानबिन गर्छन्, प्रश्न यहाँ तेर्सिएको छ। यही विषयको छानबिन गर्दै घुस दिने र लिनेमाथि कारबाहीको डन्डा बर्साउन सके भने उनले गरेको प्रतिबद्धता हो, अब कारबाहीबाट सुरु भएछ भन्ने नागरिकले विश्वास गर्छन्। होइन भने आफैले विश्वासको मत लिँदा आफैलाई विश्वासको मत दिने पूर्व मन्त्री अर्थात् सत्तारूढ दलकै सांसद नेताले संसदमा उभिएर घुस दिएर आएको एक दुई दिन अगाडि म पूर्व मन्त्री भन्दै भनेको कुरा प्रधानमन्त्रीले कतिको नोटिस गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीले अध्ययन गर्छु, अनुसन्धान गर्छु भनेर दिएको अभिव्यक्ति पनि सेलाएको छ। अब प्रधानमन्त्री ओलीज्यू सुशासनको अभियान थालियो भने आफैलाई विश्वासको मत दिने सांसद पूर्व मन्त्रीले सदनमा उभिएर 5000 घुस दिएको भन्दै दिएको अभिव्यक्तिबाट छानबिन थाल्नुहोस्। अनि आफैमाथि जुन आरोप लागेको छ अनियमितता भएको, साँठगाँठ भएको भन्ने प्रश्न अहिलेका सत्ता साझेदार विगतका प्रतिपक्षी दलले उब्जाएका छन्। झापाको गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरणबाट छानबिन थाल्नुहोस्, अनि मात्रै प्रधानमन्त्री ओलीले गरेका प्रतिबद्धता र अभिव्यक्तिलाई जनताले विश्वास गर्नेछन्। यति बेला प्रतिपक्ष र सत्तापक्षबीच जुवारी चलिरहेको छ। कोही सत्तामा पुग्दा हौसिएका छन्, अब यो गर्छौँ त्यो गर्छौँ भन्दै हुङ्कार लगाइरहेका छन्। कोही सत्ता गुम्दा विक्षिप्त बनेका छन्, छटपटाइरहेका छन् र अनि भनिरहेका छन् बहुमतको आडमा जथाभावी नगर्नुहोस्, राम्रो हुन्न भन्दै चेतावनी दिइरहेका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विराटनगर विमानस्थलमा पुगेर सञ्चारकर्मीमाझ केही समय गफिए। उनले सरकार बिचौलियाले बनाइदिएको आरोप मात्रै लगाएनन्, बहुमतको आडम्बरमा, बहुमतको दम्बमा जथाभावी नगर्न चुनौती समेत दिएका छन्। अबको क्रममा सरकार बिचौलियाले बनाइदिएको दावी गर्दै प्रधानमन्त्री ओली र सरकारलाई जथाभावी नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको चुनौती प्रस्तुत गर्छौं, यो हेरौँ।
हामी संविधान संशोधनको विरोधी होइन। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर अझ त्यसलाई परिमार्जन गर्नको निम्ति, जनतालाई अझ धेरै अधिकार दिनको लागि, यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अझ बढी चाहिँ अधिकार सम्पन्न बनाउनको लागि संविधान संशोधनको पक्षमा हामी छौँ। तर अहिलेको सरकारको प्रकृति, विगतको उनीहरूको इतिहास, पृष्ठभूमि सबै हेर्दा उनीहरूले खोजेको चाहिँ परिमार्जन होइन, संविधानलाई अझ बढी अधिकार सम्पन्न जनतालाई बनाउनको लागि होइन, जनताको अधिकार कटौती गर्ने उद्देश्य अन्तर्निहित भएको हुनाले हामीले त्यसको खण्डन आलोचना गरेको हो। हामी त्यसो खण्डन गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, दुईटा पार्टी मिलेर मात्रै संविधान संशोधन गर्न सक्ने स्थिति छैन। अहिलेको चाहिँ पार्टीहरूको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा जस्तो उपस्थिति छ, उनीहरूले मात्रै गर्दैमा संविधान संशोधन संविधानत र कानुनत हुन सक्ने स्थिति नै छैन। त्यसकारण यसको कुनै तात्विक अर्थ पनि यति बेला छैन भन्ने मलाई लाग्छ। र मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको, समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सही हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना। अझ प्रष्टसँग त सबै कुरा आइसकेको छैन। निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भन्ने हामीलाई पनि लागेको छ, तर उहाँहरूले सोचेको निर्वाचन प्रणालीमा संशोधनको मनसाय र स्पिरिट र हाम्रो 180मा फरक छ। फेरि हामी अझ बढी समावेशी, अझ बढी समानुपातिक जनतालाई बनाउनको निम्ति संविधान संशोधन भन्छौँ। निर्वाचन प्रणालीमा पनि उहाँहरू त्यसको कटौती गर्नको निम्ति झन्डै झन्डै दुई पार्टी सिस्टम भनेर पश्चिमा डेमोक्रेसीको नक्कल गर्ने दुस्साहस गर्न खोज्दै हुनुहुन्छ। त्यसमा हाम्रो आपत्ति हो। अझ बढी समावेशी, अझ बढी समानुपातिक बनाउने गरी अझ हामीले त संविधान सभामा नै त्यति बेलै रिजर्भेसन राखेको तपाईँहरूलाई थाहा छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने मान्यता हाम्रो अहिले पनि कायम छ। त्यति बेला पनि संविधान सभामा हामीले रिजर्भेसन राखेकै छ। पहिलो कुरो त सरकारले जे गरेको छ ऊ दलालहरूको पक्षमा, बिचौलिएको पक्षमा, तथाकथित उद्योग व्यवसायीहरूलाई चाहिँ राज्यको चाहिँ राजस्व छुट दिने पक्षमा गएको छ। मलाई सबै डिटेल थाहा छ। आज मात्रै हाम्रो पार्टीको तर्फबाट तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतले यो बारेमा बडो प्रष्टसँग राख्नु भएको छ। लेखा समितिमा पनि यो बारेमा कुरा उठेको छ। त्यसकारण सरकारले यो दुस्साहस नगरोस्, राज्यको अरबौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। लेखा समितिका सभापतिले पनि अन्यत्र भेटघाट गरेर अन्यत्रै माइनेट तयार गर्ने जस्तो दुस्साहस नगरून् भन्ने मेरो आग्रह छ। मलाई सबै थाहा छ, मैले बोल्छु नै एक दिन विपक्षी दलको नेताको हैसियतले, तर सरकारले जे गर्न खोज्दैछ त्यो बिल्कुल गलत बाटो सरकार हिँडेको छ। हुन त जसको सीता खाई उसको गीता गाई भन्ने चलन पनि छ। उनीहरूले अब सरकारै उनीहरूले बनाइदिएका छन्, त्यसकारण त अब सरकार त उनीहरूको सेवा गर्ने नै भयो। तर यो नेपाली जनतालाई सह्य छैन। त्यसकारण तपाईँले भने जस्तो हामीले नबोलेको होइन, हाम्रो साथीहरूले लगातार र सशक्त रूपले प्रतिनिधि सभामा कुरा राख्नु भएको छ, लेखा समितिमा कुरा राख्नु भएको छ। तपाईँले भने जस्तै लेखा समितिको सभापति प्रतिपक्षलाई दिने विगतदेखिको परम्परा पनि हो र हामीले त्यो अभ्यास गर्दै आएको कुरा हो। अहिले हामी प्रमुख प्रतिपक्षमा भएको हुनाले लेखा समितिको सभापति हामीलाई दिनु नै पर्छ। यसलाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने म चाहन्छु।
सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएर जबरजस्ती बहुमतको आडमा पेल्न सक्छु भन्ने ठान्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यो कुरा के हो भने टिआरसी विधेयक छिटोभन्दा छिटो सदनबाट पारित होस् भन्ने हाम्रो विगतदेखिको नै भनाइ पनि हो। तपाईहरुलाई थाहा छ, अहिले जुन कार्यदलले ब्रेक थ्रु अथवा एउटा समझदारीमा पुर्याएको छ त्यो कार्यदल मैले प्रधानमन्त्रीको हैसियतमा बालुवाटारमा नेपाली कङ्ग्रेस, एमाले र सम्बन्धित सबै समितिका सभापतिहरूलाई राखेर अनि त्यहाँ गरेको गम्भीर छलफलपछि छिटोभन्दा छिटो टुङ्ग्याउने ढङ्गले 3 सदस्यीय कार्यदल मेरै नेतृत्वमा बसेको बैठकले बनाएको हो। अहिले मलाई खुसी छ कि त्यो टुङ्गिएको छ कमसेकम कार्यदलको लेभलमा। अब त्यो पार्टीका नेताहरूको हातमा आउँदैछ र नेताहरूमा आएपछि समितिबाट फुल हाउसमा गएर पारित हुन्छ भन्ने मेरो विश्वास। हामीसँग बहुमत छ, जे गरे पनि हुन्छ भनेर शासकहरूले ठान्नु दुर्भाग्यपूर्ण हुन्छ भन्ने कुरा नेपाली शासकहरूले नै बुझ्दा राम्रो हुन्छ। यति सुझाव चाहिँ म दिन चाहन्छु।
सुनिहाल्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति हो। उनले शान्ति प्रक्रियाको बाँकी कामलाई पूर्णता दिने र देश र जनताको हितका निम्ति संविधान अनुकूलताका गतिविधिमा सरकारलाई अघि बढ्न सुझाव दिइरहेका थिए र बहुमतको दम्भका आडमा बिचौलियाले बनाइदिएको सरकारले जथाभावी गरेमा सही नहुने, स्वीकार्य नहुने चेतावनी समेत प्रचण्डले दिएका थिए। यति बेला सत्तापक्ष र प्रतिपक्षबीच जुहारी चलिरहेको छ। जनताका समस्या कथा व्यथामा सबै मिलेर सहकार्य गर्ने परिस्थिति बनेको छैन। यहाँ सत्ता स्वार्थको फोहोरी राजनीतिमा दल र नेताहरू लिप्त छन् भन्ने कुरा यी आरोप प्रत्यारोपका अभिव्यक्तिले आफै पुष्टि गर्छन्। चितवनको सिमलताल पहिरोमा परेर दुईवटा यात्रुवाहक बस सहित कैयन यात्रुहरू यति बेलासम्म पनि बेपत्ता छन्। केही सब गोताखोरको टोलीले निकालेर आफन्तको जिम्मा समेत लगाइसकेको छ, तर थुप्रै यात्रुहरू अहिलेसम्म पनि लापत्ता अवस्थामा छन्। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदको नेतृत्व गर्दै गर्दा अर्थात् गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा समिति गठन गरेका थिए। यसको विषयमा अध्ययन गर्न र प्रतिवेदन बुझाउनका निम्ति सिमलताल पहिरोबाट दुईवटा यात्रुवाहक बससहित यात्रु बेपत्ता भएको विषयमा गठित समितिले प्रतिवेदन बुझाएको छ। आखिर के औल्याएको छ त प्रतिवेदनमा? के कारणले पहिरोमा यात्रुवाहक बससहित यात्रुले जीवन गुमाउनु परेको छ त? प्रतिवेदन बुझ्दै गृहमन्त्री रमेश लेखकले दिएको अभिव्यक्ति प्रस्तुत गर्छ। अब यो हेरौँ।
र यस्ता किसिमका दुर्घटनाहरू न्यूनीकरण गर्न आवश्यक छ। यस्ता किसिमका दुर्घटनाहरू अब नहुन् भन्ने कुराको सुनिश्चितता गर्न आवश्यक छ। त्यसका लागि सरकारले सबै उपायहरू अवलम्बन गर्नेछ र यो जुन प्रतिवेदन प्रस्तुत भएको छ यो प्रतिवेदनलाई पनि अध्ययन गरेर यही पनि संयोजकजीले जुन प्रस्तुति गर्नुभयो यसले यसमा धेरैको सरोकार देखिन्छ। जस्तो कुनै एउटा मात्रै निकायको सम्बन्ध र सरोकार छैन, सडक विभागको सरोकार छ, स्थानीय तहको सरोकार छ, प्रहरीको सरोकार छ, अरू पनि तमाम निकायहरूको सरोकार भएको हुनाले यो प्रतिवेदनमा उल्लेख भएका जति पनि सुझावहरू छन् ती सुझावहरू सम्बन्धित निकायलाई पठाइनेछन् र त्यसको कार्यान्वयन गराइनेछ। र यो मन्त्रालयले गर्नुपर्ने यी प्रतिवेदनमा प्रस्तुत सुझावहरूलाई कार्यान्वयन गरिनेछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो हामी सबैको साझा विषय, सबैको चासो, सबैको चिन्ताको विषय भएको हुनाले यो विषयलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर अबका दिनहरूमा यस्ता दुर्घटनाहरू, सडक दुर्घटनाहरूलाई न्यूनीकरण गर्नका लागि हामीले अपनाउनु पर्ने सबै उपायहरू अपनाउनेछौँ। यसमा चाहिँ त सञ्चार जगतको, नागरिक समाजको, यातायात व्यवसायीहरूको, यातायात मजदुरहरूको, यात्रा गर्ने मानिसहरूको सबैको चाहिँ त सहयोग र सरोकार आवश्यक छ र त्यसका लागि तपाईहरूले आफ्ना सुझावहरू अरू बेला पनि अभिव्यक्त गर्नुहोला।
भन्ने आग्रह गर्दै यो प्रतिवेदनमा प्रस्तुत भएका सुझावहरूलाई कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हो, ओली सरकारले केही सकारात्मक सुरुवात त गरेको छ, तर राजनीतिबाट, विकृत राजनीतिबाट, यसको वितृष्णाबाट वाक्क दिएका जनतामा खुसी भरिहाल्ने आधार देखिएको छैन। जनताले जुन आधारमा काङ्ग्रेस र एमालेको गठबन्धन सरकार अर्थात् भागबण्डाको सरकारलाई आशा गरेका छन्, विश्वास गरेका छन्, यो अनुसार जनताको आशा र अपेक्षा पुरा भएन भने यसबाट बढ्ने थप वितृष्णाले सबैभन्दा ठुलो हानि नोक्सानी काङ्ग्रेस एमाले नै बेहोर्नुपर्नेछ। यसैले प्रतिपक्षी बेन्चमा बस्दा सरकारमा बस्नेहरूमाथि गरेका प्रश्नको सामना अब मन्त्री स्वयंले आफै गर्नुपर्नेछ। स्रोत साधन र पूर्वाधारलाई दोष लगाएर पन्छिने कि विगतमा आफूले उठाएका प्रश्नलाई अब आफैतर्फ सोझ्याउँदै ती प्रश्नको उत्तर दिने हिम्मत गर्ने। गृहमन्त्री रमेश लेखक समेत यही परिस्थितिमा छन्। उनले हिजो सरकार खोइ, गृहमन्त्री खोइ, नागरिक विपदमा परिरहेका छन्, हारगुहार छ, रोइकराई छ, सरकार हरायो भन्दै सदनमा सरकारको गृहमन्त्री, निवर्तमान गृहमन्त्री रवि लामिछानेको खोजी गरेका थिए चर्को चर्को स्वरमा। आज तिनै जनता, तिनै सत्ता, हिजोका सत्तापक्षी प्रतिपक्षी भन्दै गृहमन्त्री रमेश लेखकमाथि त्यही प्रश्न तेर्स्याइरहेका छन्। विपक्षी मात्रै होइन, सत्तारूढ दलकै सांसदहरूले सरकारले बाढी पहिरो र वितरणमा परेका नागरिकको पीडा सुन्न सकेन, बाढी पहिरो रोकथामबाट नागरिकको जीवधनको सुरक्षा गर्न सकेन, पटक पटक ध्यान आकर्षण गर्दा पनि कानमा बतास लागेन भन्दै सत्ता पक्षकै सांसदहरूले प्रश्न उठाइरहेका छन्। के सत्तामा आफू हुँदा काम नगर्ने, अरूमाथि प्रश्न मात्रै तेर्स्याएर उन्मुक्ति मिल्छ? अब यी प्रश्नको सामना गर्नुपर्ने ठाउँमा पुगेकाहरूले जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ। आफूले उठाएका प्रश्नलाई ध्यान दिएर सुधारको थालनी गर्नुपर्छ। यति बेला युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी पनि युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको बताइरहेका छन्। नेपाल स्काउटको आयोजनामा भएको दीक्षान्त समारोहमा मन्त्री चौधरीले युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको र खेलकुद क्षेत्रको विकाससँगै युवा पुस्तामा एउटा आशा भर्नका निम्ति भूमिका खेल्नुपर्ने कुरा बताएका छन्। अबका क्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको यो अभिव्यक्ति।
दिन प्रतिदिन पहिले भन्दा स्काउटको आवश्यकता र भूमिका दिन दिन प्रतिदिन बढ्दै गएको छ। सामाजिक न्यायहरू हराउँदै गइराखेको छ। बालबालिकाहरूमा राम्रो प्रवृत्ति हुनुपर्ने हो, त्यो प्रवृत्तिहरू पनि युवाहरूमा बिस्तारै बिस्तारै खस्कँदै गइराखेको हामीले महसुस गरेका छौँ। र यो स्काउटको जुन उद्देश्य छ, आज विश्वमा 176वटा देशमा 117 वर्ष भइसकेको, नेपालमै मोटामोटी 70 भन्दा बढी वर्ष भइसकेको, केही वर्षपछि हाम्रो 100 वर्ष मनाउँछौँ। एउटा टार्गेट लास्ट इयर 50,000को स्काउटहरू हुनुहुन्छ भन्ने कुराहरू डाटा अहिले प्रमुख आयुक्तले बताउनु भयो। अहिले 1,28,000 छ। अब एउटा टार्गेट जुन 7 लाखको टार्गेट छ, युवा तथा खेलकुद मन्त्रालयले के नीति चेन्ज गर्दाखेरि अहिले अब 2050 सालको ऐन छ, 75 सालमा केही ऐनहरू संशोधन भएको छ। अब केही कुराहरू संशोधन अहिले पनि अब मन्त्रालयहरूमा पुगेको छ। त्यसमा पनि तपाईहरूसित म आइसकेपछि तपाईहरूसित सानो सल्लाह पनि गर्न सकिन्छ, त्यो ऐनको विषयमा छलफल पनि गर्न सकिन्छ। त्यस कारणले तपाईहरूसित म एउटा मात्रै आग्रह गर्छु, यो सामाजिक संस्था हो, यसले शैक्षिक र सामाजिक आन्दोलनमा अहम भूमिका खेल्छ। युवाहरूलाई, बालबालिकाहरूलाई चरित्र निर्माणमा निकै नै राम्रो भूमिका खेलेको हामीले पहिले महसुस गरेका थियौँ। अघि नै सचिवज्यूले भनिसक्नु भएको छ, यो ड्रेस देख्ने बित्तिकै मान्छेहरूको एटोमेटिक उसप्रति पोजिटिभ धारणाहरू विकास भएको देखिन्छ। सामाजिक कुराहरूको बढीभन्दा बढी उनीहरूको राम्रो महसुस गरेको देखिन्छ। कुनै किसिमको उच्छृङ्खला नलाग्ने र चरित्र निर्माणमा अहम भूमिका खेलेको देखिन्छ। र जबसम्म शैक्षिकमा प्रगति गर्ने हो भने स्काउट र अनुशासनको अहम भूमिका हुन्छ। नत्र तपाईँ अनुशासन हुन्न, स्काउटप्रति चरित्र निर्माणप्रति ध्यान दिनु भएन भने हैन, मानवको विकास गर्नलाई अथवा युवाहरूलाई परिवर्तन गर्नलाई न्यायसङ्गतहरू काम गर्न सक्नु भएन भने निकै नै गाह्रो हुन्छ। त्यसै कारणले स्काउटको जुन उद्देश्य छ त्यो उद्देश्य अब 7वटा विकास क्षेत्रमा मात्रै भएन, अब 755वटा नगरपालिकामा पुगाउन सक्नुभयो भने थोरै बहुत भए पनि हामीले सबै नगरपालिकामा 100 अथवा सबै स्कुलमा लागू नगरे तापनि कम्तीमा 755वटा नगरपालिकामा, गाउँपालिका स्थानीय तहमा हामीले 2टा 4टा 5टा स्कुललाई हामीले बिस्तारै हाम्रो टार्गेट बनाएर पुगाउन सक्नुभयो भने केही वर्षभित्र हाम्रो स्काउटको झन विश्वास, सामाजिक चरित्रवान अझ अगाडि आउँछ र त्यसपछि राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा नेपालले स्काउटलाई सैल्युट गर्ने ठाउँ पनि हुन सक्छ र 755वटा निर्वाचनमा हाम्रो स्काउटको छ गौरवको साथ। र नेपाल सरकारले आर्थिक रूपमा, सामाजिक रूपमा, ऐन रूपमा र कानुन रूपमा हामी यो कार्यकालमा, मेरै कार्यकालमा तपाईहरूलाई सोचेभन्दा बढी गराउन सक्छु भन्ने म विश्वास दिलाउन चाहन्छु र भरोसा पनि दिन चाहन्छु। हामी आइसकेपछि स्काउटलाई तपाईँहरू कुनै किसिमको शिर निराउने काम नहोस्।
सुनिहाल्नुभयो, युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले संसदीय समिति नेपाल स्काउटको दीक्षान्त समारोहमा दिएको अभिव्यक्ति। यसले नै देखाउँछ हामी कुन अवस्थामा छौँ। युवा विद्यार्थीहरू यो देशको व्यवस्थाबाट, यो देशको अवस्थाबाट के खुसी हुने अवस्थामा छन् त? मन्त्री स्वयं भनिरहेका छन् युवा पुस्तामा नकारात्मक भावना बढ्दै गएको छ, यसलाई चिर्नु छ। अनि बालबालिका र युवा पुस्तामा सकारात्मक भावनाभन्दा नकारात्मक भावना बढी देखियो, यसलाई चिर्नु छ। हो, सरकारले युवा पुस्तालाई आशा भर्न सकेको छैन। वृद्ध वृद्धाहरूको सुरक्षाका निम्ति, स्वास्थ्य उपचारको निम्ति सहज तरिकाले व्यवस्था गर्न सकेको छैन। अनि बाटो घाटो पूर्वाधारको अवस्थाको हालत त यो वर्षामा आफै देखिएको छ, उदाङ्गो भएको छ। अनि नागरिक जनता सरकारसँग, नेताहरूसँग कुन कुरामा खुसी हुने? वितृष्णाको लहर थप बढ्ने सङ्केत देखिँदैछ। अब काङ्ग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार, विशेष गरी प्रधानमन्त्री ओली, सिङ्गो एमाले र काङ्ग्रेस जनताका ससामान्य मुद्दाहरूमा जिम्मेवार बनेर प्रस्तुत हुनुपर्छ। अनि सरकारप्रति बढेको निराशा, अविश्वासलाई चिर्दै आशा र एउटा विश्वास भर्न सक्नुपर्छ। यता मिडिया काउन्सिल विधेयक 2080 को विषयमा लामो समय छलफल चलिरहेको थियो, नाममै विमति रहेको थियो के राख्ने भन्ने विषयमा। यति बेला संसदीय समितिमा सहमति जुटेको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक 2080 माथि दफादार छलफल भयो र आम सञ्चार परिषद विधेयक राख्ने सहमति जुटेको छ। आखिर छलफल के भयो, छलफलले के निष्कर्ष निकाल्यो त? राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिकी सभापति जयन्ती देवी राईको यो अभिव्यक्ति।
हामीले यो परिवर्तन, नाम परिवर्तन गर्ने कुरा भएन, नेपालीकरण मात्रै गर्ने र धेरै मान्यहरूको संशोधनमा पनि के छ भने यो भाषा जोगाउँ भन्ने कुराले गर्दाखेरि नेपालीकरण भएको हो। यसमा कुनै भिन्नता छैन, फेरि नामै परिवर्तन गर्नेवाला छैनौँ हामी। र अर्को कुरा भनेको आज भनेको हामीले अब दफावार छलफलमा पनि धेरै कुराहरू आएका छन् र अहिले यो यति पहिले हामी एउटा सैद्धान्तिक रूपमा यसको चाहिँ अब कुन कुन कुरामा मुख्य रूपमा चाहिँ समस्या कहाँ हो त भन्ने बारेमा फेरि पनि अलिक सानो टिम बसेर हाम्रो एउटा परामर्श समिति छ, त्यो परामर्श लगायतका मन्त्रीज्यूहरूसँग पनि बसेर कुरा गरौँ र यो एकदमै अब लिङ्गरिङ नगरौँ र छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ अब टुङ्गाउँ भन्ने 5-7 वटा विषय सायद तपाईँहरूले पनि सुन्नुभयो होला। यहाँ विशेषतः चाहिँ अब आइरहेको समस्या भनेको चाहिँ एउटा भनेको चाहिँ अब सिफारिस समिति तपाईँलाई थाहा छ है। सिफारिस समितिमा अलिकति विवाद सरोकारवाला र विज्ञहरूको पनि सिफारिस समितिमा अहिले जुन प्रस्तावित भएको हुनुहुन्न भन्ने कुरा छ र त्यो कुरा ठिकै पनि होला भन्ने लागेको छ, हामी समितिलाई पनि लागेको छ होइन। सिफारिस समितिमा हामीले अब सोच्नुपर्छ भन्ने कुरा मैले मन्त्रीज्यूलाई पनि धेरै कुराहरू भनेको छु। र अर्को कुरा भनेको चाहिँ अब यो यसको प्रतिवेदन पेस कहाँ गर्ने भन्ने कुरा अनि यसको चाहिँ उमेरको हद लाग्ने कि नलाग्ने भन्ने कुरादेखि लिएर अब थुप्रै जुन अहिले जुन अब सञ्चार क्षेत्रबाट उठिरहेको कुराहरू छ र मुख्य रूपमा चाहिँ अब यो सरकारले एकदमै कन्ट्रोल गर्ने गरी नै यो विधेयक आएको छ भन्ने कुरामा चाहिँ बढी मात्रामा त्यो बाहिर हल्ला बढी छ, तर यो हुनुहुन्न भन्ने कुरै हो हाम्रो पनि। यो चाहिँ अब कुनै हालतमा सरकारले अब नियन्त्रण गर्ने ढङ्गले यो विधेयक ल्याउनुहुन्न र यसले अब काहीँ न काहीँ सरकारसँग यसको कनेक्सन काहीँ न काहीँ हुनुपर्छ, यसको नियमनसम्म हुनुपर्छ, तर नियन्त्रण गर्नु हुँदैन। र यो सिफारिस समितिमा पनि अब सरकारको जुन अहिलेको छ र जुन अहिले ल्याएको छ त्यो विधेयकमा त्यो चाहिँ हामी समितिहरूको पनि त्यो मान्य छैन। त्यस कारणले बढीभन्दा बढी हामीले अब सरोकारवालाहरूसँगकै कुरालाई अलिकति हामीले यसलाई नै होइन यो छलफलले चाहिँ त्यहीतिर गइरहेछ, मान्यहरूको पनि संशोधनकर्ताहरूको पनि। र अब अहिले आज त अब यो खासै आधिकारिक सरकारको के हो त धारणा भन्ने पनि एकदमै आधिकारिक ढङ्गले नै उहाँहरू आइसक्नु भएको छैन कि यही नै हो भनेर पनि यी सवालमा चाहिँ के हो त तपाईँहरूको भनेर आज 6-7 वटा बुँदा टिपाएर पठाएको छौँ मन्त्रीज्यूलाई। अब तपाईँहरूको यो कुरामा चाहिँ अब तपाईँहरू छलफल गरेर आउनुहोस्, हाम्रा कुराहरू यी हुन् भनेर हामीले भनेका छौँ, हाम्रा समितिको पनि धारणा यही हो भनेर भनेका छौँ। र अहिले हाम्रो कुराहरू भनेको चाहिँ यो के अरे सिफारिस समितिमा बढी भएको हुनाले अब त्यसमा कन्ट्रोल गर्नु भएन। उहाँहरूले उठाए जस्तै अब प्रधान के अरे पूर्व न्यायाधीश यस्तै यस्तै कुराहरू आएको छ नि त, विज्ञहरू गर्दाखेरि हामीले हिजो त्यो यसो संविधानमा पनि त्यो के प्रावधान रहेछ भन्दै हेर्दाखेरि अब सर्वोच्चको अनि त्यस पछाडि यो के अरे भइसकेको न्यायाधीशहरू चाहिँ ले नपाउने भनेर छ कि त्यहाँ अब उच्च अदालतको न्यायाधीशसम्मलाई चाहिँ हुने स्थिति पनि रहेछ त्यहाँ। अनि पल्टाएर पनि हेऱ्यौँ त्यो ती व्यक्ति यस्ता व्यक्तिहरू नै ठिक हुन्छ है भन्नेमा चाहिँ हामी छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू त्यही जगतको हुनुहुन्छ है। र अर्को कुरा भनेको अब यो के अरे सरकार यो प्रतिवेदन हामीले संसदमा पेस गर्छौँ भन्ने उहाँहरूले ल्याउनु भएको छ सरोकारवालाहरूले। अब संसदभन्दा पनि अब सरकारले क्याबिनेटले नै त्यो चाहिँ नियुक्ति गर्ने भएको कारणले हामीले त्यो सरकारसँगै अब यसको चाहिँ जिम्मेवारी हुने हो, त्यो सरकारले नै प्रतिवेदन पेस गर्ने हो कि भन्नेसम्म उठाएका छौँ हामीले।
यो आजको समितिले चाहिँ मिडिया काउन्सिल विधेयकलाई आम सञ्चार परिषद भन्ने भन्ने निष्कर्ष हो।
आम सञ्चार परिषद भन्ने चाहिँ करिब करिब निष्कर्ष निस्क्यो। के हो अब आम सञ्चार यस्तो यो चाहिँ नेपालीकरण मात्रै फेरि यसलाई यो त्यति बेला विभेद त त्यसै पनि थियो। अब यो प्रेस सङ्गठन किन भएन र आज किन अब होइन प्रेसलाई किन हटाइयो र आज मिडिया आयो भन्ने पनि त्यतिकै त्यो सञ्चारका साथीहरूको एउटा भोइस पनि थियो। अहिले चाहिँ आम सञ्चार भनेर चाहिँ मिडियाले धेरै कभरेज गर्छ भन्ने नै तर्क हामीलाई दिएको थियो प्रेसले भन्दा। अहिलेको अब यो एक किसिमको अब यो यति धेरै बढ्दो अनि त्यस पछाडि अहिलेको प्रविधिहरूको विकास, मिडियाको विकास भएको कारणले त्यसले आमलाई चाहिँ अब समेट्दैन भनिसकेपछि मिडिया काउन्सिलको सट्टामा आम सञ्चार परिषद राखौँ, नेपालीकरण काउन्सिलको सट्टा परिषद राखौँ भन्ने मात्रै हो। यसमा कुनै त्यो अब त्यहाँका भएका त्यसभित्रका कन्टेन्टहरू चाहिँ परिवर्तन हुनेवाला छैन।
यो चाहिँ के तपाईँहरू सहमति भएर अब अगाडि बढ्ने भने हो कि अरू संशोधनमा अब यसलाई फाइनल गर्न बाँकी नै छ?
करिब करिब यो नामको बारेमा चाहिँ अब यसलाई आम सञ्चार परिषद राख्ने कुरामा चाहिँ अब यो सबै अघि तपाईँहरू हुनुभयो हुन्थ्यो होला यहाँ। यो चाहिँ एक किसिमको सहमति जस्तै भयो, सबैले यो संसदमा पनि हालेको थियो नेपालीकरण हुनुपर्छ भनेर। अनि यो त्यसमा त्यत्रो धेरै पहिली मन्त्री पहिली हुँदा पनि यो यसको बारेमा त्यत्रो धेरै रिजिड छैन भन्ने नै आएको थियो। अहिले पनि मन्त्रीज्यूले अहिले पनि यसलाई चाहिँ अब ठिकै हो, यो नेपालीकरण गर्दा त्यस्तो ठुलो हुँदैन भन्ने कुरा भएको कारणले अहिले चाहिँ हामीले यसलाई यो नेपालीकरण चाहिँ भयो, नामै फेरेर चाहिँ होइन।
यो थियो मिडिया काउन्सिल विधेयक 2080 को नामको विषयमा जुटेको सहमतिबारे विधान व्यवस्थापन समिति सभापति जयन्ती देवी राईले दिएको अभिव्यक्ति। अब हामी तपाईलाई बंगलादेशतर्फ जोड्न चाहन्छौँ। बंगलादेशमा प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडिसकेको अवस्था छ भने सँगसँगै बंगलादेशका राष्ट्रपति मोहम्मद शहाबुद्दीनले संसद विघटन गरेर अन्तरिम सरकार गठनको तयारी गरेको अवस्था छ। यति बेला जुन बंगलादेशमा विद्यार्थी आन्दोलनका कारण एउटा सत्ताच्युत हुने परिस्थिति बन्यो, लामो समय बंगलादेशको सत्तामा रहेको शेख हसिना राजीनामा दिएर भाग्नुपर्ने परिस्थिति बनेको छ। यति बेला बंगलादेशको पछिल्लो परिस्थिति के छ? अन्तरिम सरकार गठनको तयारी भइरहेको भन्ने कुरा पनि छ। त्यहाँ थुप्रै नेपाली नागरिकहरू पनि रहेका छन्। यहाँको सुरक्षाको अवस्था के छ, बंगलादेशको अवस्था के छ? अब हामी डाक्टर प्रज्वल सिंहलाई प्रत्यक्ष जोड्न चाहन्छौँ बंगलादेशबाट। स्वागत छ प्रज्वल सर यहाँलाई।
नमस्ते सबैलाई, म डाक्टर प्रज्वल सिंह हाल यहाँ।
जुन तपाईँ यति बेला बंगलादेशमा हुनुहुन्छ, चिकित्सा शिक्षाको क्रममा तपाईँ बंगलादेशमा हुनुहुन्छ।
हजुर,
बंगलादेशमा चाहिँ शेख हसिनाले राजीनामा दिएर देश छाडिसकेको अवस्था छ। जुन अन्तरिम सरकार गठनको तयारी भइरहँदा त्यहाँको सबैभन्दा पहिला त्यहाँको शान्ति सुरक्षाको अवस्था पछिल्लो के छ, यहाँबाट सुरु गरौँ न संवाद।
अहिले शान्ति सुरक्षा भन्नुपर्दाखेरि त्यति छैन। अहिले अब डिफ्रेन्ट ग्रुप्सहरूको क्ल्यास भइरहेछ बाहिर र डिफ्रेन्ट ठाउँमा चाहिँ नर्मल छ कन्डिसन, तर धेरै जसो ठाउँमा चाहिँ कन्डिसन अलिक खराब नै छ। डिफ्रेन्ट माइनोरिटी ग्रुप्सलाई टार्गेट भइरहेछ यहाँ अहिले। बाहिर अहिले कन्डिसन खराब नै छ भन्नुपर्दा। जबसम्म अब नयाँ गभर्मेन्ट बन्दैन तबसम्म कन्डिसन यस्तै हुने जस्तै लागिरहेछ।
भनेपछि अझै पनि बङ्गलादेशमा चाहिँ राजनीतिक अस्थिरता, अलिकति युवामा अलिक पेसाकर्मीमा चाहिँ के होला, तनाव होला कि झडप होला कि भोलि के होला, स्थिति भड्केला कि भन्ने चिन्ताकै अवस्था छ हो के हो?
हजुर, अहिले त्यही अवस्था छ, झडपहरू भइ नै रहेछ मान्छेहरूको बिचमा। अनि अलि अब इनस्टेबिलिटी पनि छ। अब धेरै जसो पोलिटिकल ग्रुपलाई धेरै लामो समयसम्म सप्रेस गरेर राखेको थियो यहाँको गभर्मेन्टले, तब तिनीहरू पनि अब रिभेन्ज गेमकै हिसाबले लिइरहेछ यस। त्यो भएर अहिले कन्डिसन खराब हुँदै गइरहेछ यहाँ। तर नि अहिले अब जसरी भनेको छ केही दिनमा कन्डिसन नर्मल गर्ने ट्राई गरिरहेछ यिनीहरू, तर अहिलेको अवस्था हेर्दाखेरि कन्डिसन नर्मलतिर जान्छ भन्ने लागिरहेको छैन।
जस्तै यो बङ्गलादेशको यो परिस्थिति आउनुमा के कारक तत्त्वले भूमिका खेलेको छ, भएको चाहिँ के हो खासमा? यहाँले त स्थितिलाई नजिकबाट निहालिरहनु भएको छ बङ्गलादेशमा बसेर, भएको चाहिँ के हो, यो परिस्थिति किन आयो?
भन्नुपर्दाखेरि सुरुमा यो एउटा नर्मल स्टुडेन्ट प्रोटेस्टको हिसाबले सुरु भएको थियो। ढाका युनिभर्सिटीमा स्टुडेन्टहरूले आफ्नो डिमान्डको लागि प्रोटेस्ट सुरु गरेको थियो। अनि त्यतिखेर तिनीहरूको डिमान्ड पुरा नहुँदाखेरि यो नेसन वाइड एउटा प्रोटेस्ट सुरु भयो। अनि त्यसपछि यहाँको गभर्मेन्ट जो थियो, हाम्रो अगाडिको प्राइम मिनिस्टर यहाँको, उहाँले के भन्नुभयो कि कुनै पनि स्टुडेन्ट जो प्रोटेस्ट गर्छ त्यसलाई एन्टी नेसनल भनिदिनु भयो। अनि त्यो सुनेपछि स्टुडेन्टहरूको सेन्टिमेन्ट हर्ट भयो। अनि तिनीहरू झन् प्रोटेस्टलाई अलि कडातर्फ लिएर जाने कोसिसमा थिए। अनि त्यो गर्दाखेरि अब शेख हसिनाले झन् अब तिनीहरूलाई सपोर्ट गर्नुपर्ने, सुनिदिनु पर्ने कुरा त्यो नगरेर तिनीहरूलाई अब पुलिसलाई भनेर ओपन फायरिङ गर्न लगाएर धेरैजना युवाहरूको ज्यान गएको छ। अनि यसले गर्दाखेरि कन्डिसन खराब हुँदै गयो। अनि सुप्रिम कोर्ट अहिले अर्डर दिएपछि पनि स्टुडेन्टहरूको डिमान्ड थियो कि अब यहाँ अब हामीले जस्टिस चाहियो, यतिजना मरेको छ, तिनीहरूको लागि पनि के गरौँ भनेर तिनीहरूको अब थियो। अनि कन्डिसन खराब हुनुमा मेन अब यही वान पार्टी सिस्टमले गर्दा पनि, किनकि एउटै पार्टीलाई सबभन्दा धेरै पावर थियो यहाँ, त्यसले गर्दा नि यहाँको कन्डिसन खराब भएको जस्तो सिनेरियो क्रिएट भएको छ।
भनेपछि सेना प्रमुखले राष्ट्रको नाममा सम्बोधन गर्दै अब अन्तरिम सरकार गठन गर्ने तयारी गर्दैछौँ भन्ने जानकारी गराएका थिए।
हेलो।
यद्यपि युवा विद्यार्थीहरू जो चाहिँ आन्दोलित छन् यो आरक्षण कोटालाई लिएर ढाका युनिभर्सिटीबाट यो आन्दोलन सुरु भयो।
हेलो।
हुन त अदालतले यो आरक्षण कोटाको सरकारी निर्णय खारेज गरिसकेको अवस्था छ। यद्यपि सेनाकै नेतृत्वमा चाहिँ अन्तरिम सरकार बन्ने परिस्थितिलाई स्वीकार्य हुन्न भनेर युवा विद्यार्थी आन्दोलनरत पक्षले भनिसकेपछि यति बेला नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठनको गृह कार्य भइरहेको छ। यसपछि स्थिति शान्तिपूर्ण रूपमा अगाडि बढ्छ भन्ने कुरा बाहिरिरहेको छ। के हो यो? यही अनुसार अगाडि बढिरहेको परिस्थिति हो कि के हो? जानकारी गराइदिनुहोस् न। उहाँ हुनुहुन्थ्यो बङ्गलादेशबाट डाक्टर प्रज्वल सिंह। हो, बङ्गलादेशको पछिल्लो परिस्थिति पनि शान्तिपूर्ण बन्न सकिरहेको छैन, किनकि विभिन्न ठाउँहरूमा छिटपुट रूपमा झडपका परिस्थिति बनिरहेका छन्। थुप्रै नेपाली विद्यार्थीहरू समेत चिकित्सा शिक्षा अध्ययनका क्रममा बङ्गलादेशमा छन्। हुन त नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत सुरक्षित रहनका निम्ति पहल कदमी भूमिका निर्वाह गरिरहेको छ। अशान्त बन्ने क्रममा केही समय अगाडि उद्धार गरेर नेपालमा समेत कतिपय विद्यार्थीहरूलाई ल्याइएको परिस्थिति छ। यति बेला भने यो उद्धारको पहल भइरहेको छैन। हजारौं विद्यार्थीहरू बङ्गलादेशमा बसिरहँदा उनीहरू सुरक्षित बन्नुपर्ने, भोलि के होला भन्ने एउटा परिस्थितिमा बस्नुपर्ने अवस्था देखिएको छ। हामी डाक्टर प्रज्वल सिंहलाई जोडिरहेका छौँ र यति बेलाको पछिल्लो परिस्थिति के छ, नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठनको गृह कार्य भएको कुरा पनि आइरहेको छ। के हो वास्तविकता, कुराकानी गर्छौँ। जुन यो नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम मन्त्रीपरिषद गठन गर्ने र आन्दोलनरत पक्ष सबैलाई राखेर विपक्षी दलका नेताहरू एउटा सर्वदलीय अन्तरिम सरकार बनाएर नयाँ चुनावी प्रक्रियामा जाने भन्ने विषयमा छलफल भइरहेको, यसले चाहिँ स्थितिलाई शान्तिपूर्ण बनाउने भन्ने आशा गरिएको छ। यो चर्चा चलिरहेको छ। के छ यो, यही परिस्थिति हो अहिले?
अहिले हामीले सुन्न पनि यही आएको छ। अब हेरौँ केही दिनमा के बन्छ। तर अहिले अब मेन अब यहाँको सिटिजन्सहरूले अलि सिभिलाइज वेमा कोअपरेट गरिदिनु पर्यो एकअर्कासँग, तर अहिले त्यो भइरहेको छैन।
हजुर,
अब आर्मी प्रोटेक्सनको हिसाबले त भनेको छ नयाँ गभर्मेन्ट फर्म हुन्छ, तर अहिले हालको अवस्था हेर्दाखेरि अब टाइम लाग्ला जस्तै छ, हप्ता दिन जति।
भनेपछि नेपाली विद्यार्थीको सङ्ख्या के कति छ बङ्गलादेशमा? तपाईँको आकलन अनुसार, तपाईँसँग प्राप्त नतिजा अनुसार नेपाल सरकारको तर्फबाट, हाम्रो राजदूतावासको तर्फबाट सुरक्षाका निम्ति नेपाली विद्यार्थीहरूलाई सुरक्षित गर्ने पाटोमा चाहिँ के पहल भइरहेको छ, यसको जानकारी गराइदिनुहोस् न।
अब हिजो मेरो कुरा भएको थियो हाम्रो एम्बेसडर सरसँग हिजो रातितिर, अनि त्यसपछिदेखि उहाँहरू कन्टिन्युस हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ। त उहाँहरूको हिसाबले अझै पनि 800 जना नेपाली बङ्गलादेशमा छ भनेर भन्नुभयो। अनि अहिलेको अवस्थामा उहाँहरूले खासै केही मतलब यहाँबाट निस्किने उपाय पाइराख्नु भएको छैन भनेर भन्नुभयो। हामीलाई 48 आवर्स जति वेट गर्नु भन्नुभएको छ, केही उपाय निक्लिन्छ कि या कन्डिसन ठिक हुन्छ कि भनेर हेर्न भन्नुभयो। अहिले हालको लागि नेपाल एम्बेसीले हाम्रो मतलब यहाँबाट निकाल्नको लागि खासै केही गरेको छैन। अनि सेफ्टीको लागि अहिले हामीले कलेजलाई रिक्वेस्ट गऱ्यो, अलि प्रोटेक्सन बढेको छ हाम्रो लागि। तर बाँकी एम्बेसीहरूको अलि धेरै नै एक्टिभ रोल देखिया छ हाम्रो एम्बेसीभन्दा पनि। पाकिस्तान एम्बेसीहरूले स्टुडेन्टलाई सिफ्ट गरिसक्यो आफ्नो प्रोटेक्सनभित्रमा। प्यालेस्टिन एम्बेसी छ, तिनीहरूले पनि स्टुडेन्टलाई सिफ्ट गरिसक्यो।
अब अहिले यो टाइममा नेपाल एम्बेसी अलिक पछाडि भएको लागिरहेछ हामीलाई।
भनेपछि नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट जुन समस्यामा पर्न सक्ने, यो खालको द्वन्द्व भड्किन सक्ने परिस्थिति हुँदा पनि नेपाली विद्यार्थीको सुरक्षामा, तपाईँहरूको सुरक्षामा हुनुपर्ने जुन पहल कदमी भूमिका निर्वाह भएन।
हजुर, भएन, त्यो चाहिँ अलि ल्याकिङ भयो नेपालको साइडबाट।
कस्तो छ परिस्थिति?
अनि अहिलेको लागि
तपाईँहरू चाहिँ त्रासदीमा बस्नु परिरहेछ, अब के होला, भरे के होला, भोलि के होला भन्ने परिस्थिति छ अझै पनि। कसरी बसिरहनु भएको छ आफ्नो सुरक्षाको विषयमा? एउटा चिन्तित भएर बस्नुपर्ने, त्रासदीमा बस्नुपर्ने परिस्थिति हो, अर्थात् अब चाहिँ ठिक होला भन्ने खालको ढुक्क हुने परिस्थिति हो, के हो?
अब भन्नु पर्दाखेरि हाम्रो होस्टेल चाहिँ गभर्मेन्ट होस्टेल हो। यो होस्टेलमा हिजै 3 पटक अट्याक भएको थियो डिफ्रेन्ट पोलिटिकल ग्रुपको मान्छेहरूबाट। तर तिनीहरूले आश्वासन दिएछ कि कुनै नि फरेनर्सलाई हामी केही गर्दैनौँ भनेर। तर अहिलेसम्म त्यस्तो मतलब हामी कुनै फरेनर्सलाई केही भएको छैन, तर अगाडिको दिनमा के हुन्छ भनेर हामीलाई थाहा छैन। तिनीहरू आएर माथि झ्यालहरू गेटहरू सबै तोडफोड गरेर गएको छ। अब यस्तोमा हाम्रो प्रोटेक्सनको लागि के कसो भइरहेछ हामीलाई थाहा पनि छैन। अब त्यो हिसाबले अहिले अब हामी नि डराएको छौँ। राति सुत्दाखेरि नि टेन्सन भइरहेको छ, राति केही हुन्छ कि। न्युजहरूमा कन्टिन्युसली नराम्रै न्युजहरू आइरहेछ, कतिकोलाई मारेको छ, कति आगो लागेको छ। त्यो सब हेर्दाखेरि पनि अब हामीलाई अलि अनसेफ नै फिल भइरहेछ यता। अनि त्यसमाथि हामी इन्टर्न डक्टरको हिसाबले यहाँ बसेको छौँ। हामीलाई हस्पिटल गएर इन्टर्नसिप गर्न पनि अलि अनसेफ नै फिल भइरहेछ। अब होस्टेलमा ल हाम्रो प्रोटेक्सनको लागि बाहिर सेक्युरिटी गार्डहरू छ, हस्पिटल त अब ठुलो एरिया भयो, उता अब के हुँदाखेरि हामीहरूले के गर्ने भनेर हामी अहिले टेन्सनमा छौँ। अब हाम्रो इन्टर्नसिप रोक्न नि सक्दैनौँ हामीले।
भनेपछि तपाईँहरू त्रासदीका बीच बस्नु परिरहेको छ, पढ्न जाने विषयमै त्रासदी छ, अस्पतालमा इन्टर्न गर्न जाँदा त्रासदीमा जानुपर्छ, तर सरकारको तर्फबाट, हाम्रो दूतावासको तर्फबाट चाहिँ एउटा प्रोटेक्सन गर्ने, सुरक्षित बस्ने, तपाईँहरूलाई मनोगत रूपमा पनि ढुक्क हुनुहोस् हामी छौँ भन्ने तरिकाले ढाडस दिने काम चाहिँ सरकारबाट भएन, आफ्नै सरकारबाट चाहिँ भएन।
हजुर, उहाँहरू त्यही भनिराख्नुपर्छ, 48 घन्टा हेरौँ बङ्गलादेशको कन्डिसन ठिक हुन्छ होला। अब बङ्गलादेशको कन्डिसन ठिक भएन भने हामी हेरौँ के गरौँ ल, त्यो हिसाबले उहाँहरूको स्टेटमेन्ट आइरहेछ।
भनेपछि अहिले चाहिँ जस्तै जुन संसद विघटन गरिएको छ, नयाँ निर्वाचन घोषणा गर्ने र पक्राउ सबै विद्यार्थीहरूलाई जुन रिहाई गर्ने प्रक्रिया समेत थालनी भएको भनेर राष्ट्रपतिबाट चाहिँ घोषणा आएको छ।
अहिलेको लागि त। हजुर,
यो परिस्थितिले त्यहाँ अलिकति शान्त बनाउने खालको, यो भड्किएको जुन एउटा राजनीतिक दङ्गा थियो, विद्यार्थीको एउटा आन्दोलनको एउटा दङ्गाको परिस्थिति थियो, यो हट्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ?
आशावादी छौँ, तर अब के हुन्छ भनेर पनि हामीलाई थाहा छैन, किनकि रुलिङ पार्टीले यति वर्ष रुल गरेको छ, तिनीहरू यति सजिलै हट्ने पनि होइन। अब तिनीहरूले पनि आफ्नो केही ब्याकअप प्लान गर्छ कि अब जसरी अपोनेन्ट ग्रुप आएको छ होस्टेलमा बस्न, अब रुलिङ पार्टीको मान्छेहरू फेरि आउँछ कि भन्ने भनेर पनि हामीलाई टेन्सन भइरहेछ। अब तिनीहरूको आश्वासन छ कि फरेनर्सलाई केही गर्दैनौँ, तर नि अब हामी अब अहिले केही नगरे नि अब भोलिको दिनमा हाम्रो के हुन्छ भनेर हामी चिन्तित छौँ। अब यिनीहरूको इन्टर्नल कन्फ्लिक्ट हो, ल तिनीहरूलाई यिनीहरूले ह्यान्डल गर्ला, तर हामीहरूको अहिले मेन प्रब्लम छ कि हाम्रो सेक्युरिटीको लागि के कसो हुनसक्छ भनेर।
जस्तै यो एनआरएनएहरू पनि छन्, नेपालीहरूको हक हितको निम्ति काम गर्ने भनेर जुन दूतावास छ बङ्गलादेशमा, नेपाल सरकारको एउटा कूटनीतिक नियोगका रूपमा पहल गर्ने, यहाँबाट पहल गरेर तपाईँहरूको सुरक्षाका निम्ति सरकारी संयन्त्रमा कुरा गर्ने, आन्दोलनरत पक्षलाई कुरा गरेर चाहिँ हाम्रा विद्यार्थीहरूलाई चाहिँ सुरक्षित गर्ने पक्षमा चाहिँ जसरी पहल गर्नुपर्ने हो, यो चाहिँ तपाईँहरूले जुन आशा गर्नुभएको थियो आफ्नो सरकारबाट, दूतावासबाट, जुन एनआरएनएको एउटा चाहिँ टिमबाट, यो चाहिँ पाउनु भएको छ कि छैन?
यो हामीले पाएको छैनौँ। मैले अगाडि पनि भनेको थिएँ, जसरी अरू एम्बेसीहरूले धेरै सपोर्ट गरेको छ। आजै जसरी पाकिस्तान एम्बेसीले जति स्टुडेन्ट छ सबलाई टिकट पठायो, अनि यहाँ राजशाहीदेखि ढाका सिफ्ट गरेछ, आफ्नो एम्बेसीभित्रै तिनीहरूलाई सेक्युरिटी प्रोभाइड गरेको छ। प्यालेस्टिनको स्टुडेन्टहरू छ, तिनीहरूलाई पनि प्यालेस्टिन एम्बेसीले अपार्टमेन्टमा सिफ्ट गरेर सेक्युरिटी प्रोभाइड गरेको छ। त अहिलेसम्म यस्तो खालको कुनै पनि स्टेप नेपाल एम्बेसीको साइडबाट हामीले पाएको छैनौँ, न नेपाल गभर्मेन्टको साइडबाट हामीले के पाएको छौँ यसरी खालको। अब यिनीहरूले अरू गभर्मेन्टबाट हेर्नुपर्ने।
जस्तै यता नेपालमा चाहिँ परराष्ट्र मन्त्री र मन्त्री प्रधानमन्त्री नै बङ्गलादेशका विद्यार्थीलाई सुरक्षित गर्ने पहल भइरहेको छ, हामीले कतिपय विद्यार्थीलाई उद्धार गरेर ल्याइसकेका छौँ, सरकार जिम्मेवार भएर लागिरहेको छ भनेर भाषणबाजी गरिरहेका छन् त। तर तपाईँहरूको हकमा चाहिँ जुन हदमा गर्नुपर्ने हो त्यो भएको छैन भन्ने छ।
अब यही कुरामा भन्नुपर्ने हो भने
भनेपछि यो नेपाली नेता मन्त्रीहरूले चाहिँ भाषण गर्ने, गफ गर्ने, स्टन्ट गर्ने, आफ्नो नागरिकको पक्षमा चाहिँ भूमिका नखेल्ने जस्तो देखियो नि। के हो तपाईँहरूको यसमा के छ, के भन्नुहुन्छ यसमा चाहिँ?
अब यसमै भन्नु पर्दाखेरि प्रोटेस्ट जतिखेर इनिसियल स्टेजमा थियो त्यतिखेर हाम्रो जुनियरहरू चाहिँ स्टुडेन्टको हिसाबले तिनीहरू नेपाल फर्किन चाहन्थ्यो। अनि तिनीहरूले फोन गर्दाखेरि नेपाल एम्बेसीबाट केही न उपाय लागेपछि तिनीहरूले इन्डियन एम्बेसी फोन गर्यो, रिक्वेस्ट गर्यो कि इन्डियन स्टुडेन्टलाई जतिखेर इभ्याकुएट गरिराख्नु भएको छ, प्लिज हामीलाई नि सपोर्ट गर्नु, हामीलाई नि यहाँबाट लिएर गइदिनु भनेर। अनि नेपाल एम्बेसीको सपोर्ट नपाएर त्यतिखेर इन्डियन एम्बेसीले हेल्प गरेर तिनीहरू इन्डियन बोर्डरसम्म पुगेको थियो। त त्यतिखेर पनि हामीले केही मतलब हेल्प पाएको थिएनौँ नेपाल एम्बेसीबाट भन्नुपर्दाखेरि। इन्डियन एम्बेसीले हेल्प गरिदिएको थियो नेपाली स्टुडेन्टलाई यो राजशाहीदेखि बोर्डरसम्म पुग्नको लागि।
जुन यो बङ्गलादेशको राजनीतिमा चाहिँ एउटा जुन परिणाम देखिएको छ, अशान्त छ, भोलि के होला भन्ने अन्यलताको परिस्थिति छ, द्वन्द्व समाधानको प्रयास पनि भए जस्तो देखिएको छ। तपाईँ र तपाईँ मार्फत जुन नेपाल सरकारलाई र सँगसँगै राजदूतावासलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ? जस्तै नेपाल सरकारलाई तपाईँहरूको पक्षमा के गर्नु पर्यो भन्ने छ, परराष्ट्र मन्त्रालय, नेपाल सरकार र सँगसँगै दूतावासलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन नेपाली विद्यार्थीको एउटा नाताले के भन्न चाहनुहुन्छ?
अहिले सबै नेपाली स्टुडेन्ट्सहरूको एउटै डिमान्ड छ गभर्मेन्टसँग कि हामीलाई यहाँबाट इभ्याकुएट गरिदिनु। यहाँ इन्टर्न हिसाबले हामी हस्पिटलमा काम गर्न सेफ भइरहेको छैन, हामीलाई नेपालमा इन्टर्नसिप मिलाइदिनु पर्यो। अब यसको लागि हामीले नेपाल मेडिकल काउन्सिलसँग नि कुरा गरिरहेको छौँ, हेल्थ मिनिस्ट्री पनि आज हाम्रो साथीहरू जानुभयो। अब सबैको एउटै कुरा छ, हेरौँ हेरौँ भनेर। अब हेरौँ हेरौँ भनेपछि भोलिको दिनमा यहाँ कि कुनै नेपालीसँग नराम्रो हुँदाखेरि रेस्पोन्सिबिलिटी कसले लिने हो? अरू कन्ट्रीले आफ्नो स्टुडेन्टलाई फिर्ता लगेर आफ्नै कन्ट्रीमा इन्टर्नसिप गर्ने व्यवस्था मिलाइरहेछ। यस्तोमा नेपालको पनि भूमिका हुनुपर्छ कि तिनीहरूले हामीलाई इन्टर्नसिप गर्ने वातावरण मिलाइदियोस् नेपालमा, हामी नेपालमै बसेर गर्न चाहन्छौँ। यहाँ भोलिको दिनमा के हुन्छ कसो हुन्छ हामीलाई केही थाहा भइरहेको छैन, सबै एकाएक भइरहेछ, हामीले केही बुझ्न पनि सकिरहेको छैनौँ। अनि यस्तोमा हामीहरू यता बस्नु भने कि एकदम डेन्जरकै कुरा हामीहरूको लागि। त हामी नेपालको जति गभर्मेन्टको हाई अफिसियल्स हुनुहुन्छ सबलाई रिक्वेस्ट गरिरहेछौँ, हामीहरूलाई यहाँबाट इभ्याकुएट गरेर नेपालमा इन्टर्नसिप मिलाइदिनु होला। यहाँ इन्टर्न डक्टरको हिसाबले बस्न अलिक अप्ठ्यारो भइरहेछ हामीलाई।
जस्तै तपाईँहरू नेपाल फर्किन चाहिरहनु भएको छ, सुरक्षित बन्न चाहिरहनु भएको छ, जुन एउटा चिकित्सा शिक्षामा जुन एउटा योग चिकित्सा शिक्षा लिनुभयो, अध्ययन गर्नुभयो, यसलाई नेपालमै आएर इन्टर्न सहित अरू योगदान दिन चाहिरहनु भएको छ, तपाईँहरू फिर्ता आउँछौँ, तपाईँहरूलाई चाहिँ सुरक्षित गरिदिनुहोस् भनेर जुन पहल गरिरहँदा नेपाल सरकारको तर्फबाट, नेपाल सरकारका प्रतिनिधिको तर्फबाट चाहिँ तपाईँहरूलाई के प्रतिबद्धता आएको छ, कस्तो आश्वासन आएको छ, के छ?
अहिले मैले अगाडि पनि भने जस्तै नेपाल एम्बेसीको साइडबाट त्यही छ, अहिले हेरौँ कन्डिसन ठिक हुन्छ होला, प्यानिक नगरौँ, कन्डिसन ठिक भएपछि अब यतै बस्दा नि हुन्छ होला, अहिलेको लागि त केही छैन, कुनै कुनै ठाउँमा भइरह कन्डिसन ठिक हुन्छ लागिरहेछ हामीलाई, हेरौँ न केही दिन। अनि अब नेपालबाट पनि साथीहरूले ट्राई गरिरहेछ, भनिरहेछ यिनीहरूलाई निकालिदिनु त्यहाँबाट, उताको मिनिस्ट्रीबाट पनि खासै अहिलेसम्म सपोर्ट पाएको छैनौँ हामीले। र त्यो हिसाबमा खासै गभर्मेन्टले हाम्रोतर्फ ध्यान नदिएको जस्तै लागिरहेछ। अब हाम्रो गार्जियन नै गभर्मेन्ट एम्बेसीहरू हो, तिनीहरूको खासै हामीले कुनै पनि मतलब सपोर्ट पाइरहेको छैनौँ।
भनेपछि त
अब त्यहीँ हाम्रो अरू ब्याचमेटहरू छ इन्डियाको, पाकिस्तान, प्यालेस्टिन, तिनीहरूलाई हेरेपछि हामीलाई लागिरहेछ हाम्रो गभर्मेन्टले त हाम्रो लागि केही टेन्सन नै ल्याएको छैन, तिनीहरू अलिकति पनि वरिड देखेन हाम्रो लागि। अब इन्डिया पाकिस्तानहरूकै इक्जाम्पल लियौँ, हाम्रो छिमेकी देशहरूको, तिनीहरूले जसरी मिलाइदिइरहेछ तिनीहरूको लागि नेपाल गभर्मेन्टले पनि के अरेन्जमेन्ट गर्नुपर्ने हो, तर अहिलेसम्म खासै केही देखिएको छैन।
जस्तै यहाँले 800 जना चिकित्सा शिक्षामा रहेका अध्ययनरत विद्यार्थी छौँ भनिरहनु भएको छ, अरू कति विद्यार्थी छन् तपाईँको आकलनमा र उनीहरूलाई सुरक्षित गराउन अब सरकारसँग के अपिल गर्नुहुन्छ?
अब अहिलेको लागि त सबभन्दा अब जसरी इभ्याकुएट नेपालले गर्न नसके पनि अब जसरी कुनै सेफ प्लेसमा सिफ्ट गर्ने कि जसरी प्यालेस्टिन एम्बेसीले गरेछ, या त पाकिस्तान एम्बेसी जस्तै एम्बेसीभित्रै के बस्ने व्यवस्था मिलाउने हो, या अब जो बोर्डर नजिकै छ त्यसलाई बोर्डरबाट इभ्याकुएट गरेर पठाउने हो कि के गर्ने, त्योसम्म अब तिनीहरूले प्लान गरेर एक्ट गर्नु पर्यो।
अब यसरी अब ल कन्डिसन ठिक हुन्छ तिमीहरू बस हेरौँ भनेर त भएन। अब भोलिको दिनमा कन्डिसन खराब भयो, राति केही भयो भने त्यतिखेर हामी के भन्ने? एम्बेसीले भनेको छ हेरौँ भनेर बस्न त मिलेन। त्यसको लागि अब केही उपाय निकालिदिनु पर्यो सबजनाले विचार गरेर कसरी निकाल्ने भनेर स्टुडेन्टहरूलाई, किनकि अहिलेको कन्डिसनमा यहाँ कोही नै बस्न चाहिरहेको छैन। अरू कन्ट्रीको गएपछि हामीलाई पनि अब होस्टेलमा सेफ फिल भइरहेको छैन एक्लै बस्दा। अब खालि नेपालीहरू पनि होस्टेलमा बस्ने कुरा भएन अरू कन्ट्रीको आफ्नो ठाउँमा गएपछि। त्यो भएर अब गभर्मेन्ट अलिक सिरियसली यो टपिकलाई लिइदिनु पर्यो, किनकि हामीले नि कहिले सोचेका थिएनौँ कि बङ्गलादेशको एकाएक यो सिनेरियो क्रिएट हुन्छ, यस्तो अवस्था हुन्छ भनेर। सोचेको भए हामी नि आउँदैन थियौँ। तर अब अहिलेको लागि त हाम्रो गार्जियनको हिसाबले नेपाल गभर्मेन्टले हाम्रो लागि केही इनिसिएटिभ लिनुपर्ने जस्तो लागिरहेको छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो बङ्गलादेशबाट डाक्टर प्रज्वल सिंह। पक्कै पनि बङ्गलादेशको परिस्थिति प्रतिकूल छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना राजीनामा दिएर देश छाडिसकेको अवस्थामा राष्ट्रपतिले संसद विघटन गरेका छन्। अन्तरिम मन्त्री परिषद गठनको तयारी भइरहेको छ र शान्ति सुरक्षालाई सहज बनाउने प्रयास भइरहेको छ। यद्यपि नेपाली विद्यार्थी त्रासदीमा बसिरहेका छन्। दूतावास र नेपाल सरकारबाट सुरक्षित गर्ने अर्थात् स्वदेश फर्काउने पहल प्रभावकारी रूपमा भएन भन्ने गुनासो गरिरहेका छन्। सत्ता स्वार्थको राजनीति होइन, नागरिक र देशप्रति पहिलो जिम्मेवारी वहन गर्नेतर्फ सरकार र दलहरू गम्भीर बनुन्, नेताहरू गम्भीर बनुन्। बस यही छ जनताको आशा र अपेक्षा। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।